विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा विशेष भिडियो लिएर प्रस्तुत भइसकेको छु, जुन 2082 साल माघ महिनाको सम्पूर्ण राशिफल र त्यसमा आज काल पुरुषको समय चक्रको अन्तिम राशि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै गरिमामयी, साहित्यिक, शैक्षिक, वैदिक, दार्शनिक र नैतिक अनुशासनले युक्त, ज्ञान र विवेकले भरिपूर्ण यस्तो महान जलतत्व अन्तर्गतमा पर्ने राशि र दुई दुई स्वभाव अन्तर्गतमा पर्ने काल पुरुषको अन्तिम राशि यानि कि 12औं राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा यति धेरै जानकारी लिएर आएको छु जुन तपाईँले पैसा जम्मा गरेर सम्हालेर नसक्ने खालको आम्दानी माघ महिनामा हुनेवाला छ। अतुलनीय करोडौँपति बनाउने खालको योग छ। यदि 1000 कमाउनु भएको छ भने 100 कमाउनेले 1000, 1000 कमाउनेले लाख, लाख कमाउनेले करोडौँ कमाउने योग बनेको छ। किनकि 10 अङ्कमा तपाईँको मङ्गलदेव आएर उच्च भएर बसेका छन् लाभ स्थानमा र त्यसमा पनि सूर्य, मङ्गल, बुध, शुक्र चतुर्ग्रही नामक राजयोग, बुध शुक्रको लक्ष्मीनारायण नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग र साथसाथै मङ्गल उच्च देव त पनि भाग्येश भएर उच्च, धनेश भएर उच्च, धनभावको मालिक र भाग्यको मालिक एकादशमा आएर उच्च हुनु योभन्दा राम्रो योग र त्यसमा पनि चार चार ग्रहको दृष्टि, साथमा बृहस्पति केन्द्र स्थानमा बसेर कुलदीपक योग, अत्यन्तै हंस नामक राज्यको समानकै फल दिन सक्ने एउटा प्रबल योग लिएर बसेका छन् र आफ्नै घरमा दशम स्थानमा बृहस्पतिको दृष्टि परेको छ। लग्न स्थानमा शनि छन्, मध्य साढे सातीको अवस्थामा हुनुहुन्छ, तर साढे साती हुँदा हुँदै पनि यस्ता यस्ता योग यहाँ पावरफुल योग बनेका छन्। छैटौँ स्थानमा केतुदेवले शत्रु नाशक शत्रु हन्त नामक राजयोग बनाएर बसेका छन् भने 12औं स्थानमा अन्तिम अन्तिम हप्तामा जाँदै गर्दा पनि बुध शुक्रको डबल डबल लक्ष्मीनारायण राजयोग, बुध शुक्रको लक्ष्मीनारायण राजयोगको साथसाथमा शुक्र राहुको जड व्यभिचार योग, बुध राहुको जडत्व योग। यस्तो अवस्थामा तपाईँलाई के हुनेवाला छ? केही मिश्रित र केही चुनौतीको साथसाथमा उत्तम कोटिका राजयोगहरूले यहाँ सुसज्जित कुण्डली छ। यो महिनाको लागि, जुन माघ महिनाको लागि तपाईँले सम्हालेरै नसकिने आय आर्जनका स्रोतहरू तपाईँका बन्नेछन्। यो सम्पूर्ण कुराको बारेमा म डिटेलमा बताउनेछु र यो पुरा भिडियो सुनिदिनु होला। यो भिडियो सुन्नभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहे भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर तारानाथ भण्डारी HL लेखेको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। यो हजुरकै लागि तयार पारेको छु, अत्यन्तै मिहिनेत गरेर र राशि कुण्डलीको आधारमा, चन्द्र कुण्डलीको आधारमा पुरा कुण्डली वर्णित छ। सौर मण्डलमा तपाईँलाई ग्रहले दिने खालका योगहरू यहाँ बताइरहेको छु, बताउने छु। र यदि भिडियो मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक या रेगुलर पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम, रेगुलर हुनुहुन्छ भने रेगुलर हेर्नु लेख्नु होला। र ठाउँ पनि बताइदिनु भयो भने हामीलाई कुन कुन ठाउँबाट कहाँ कहाँबाट हजुरहरूले याद गर्नुभएको रहेछ, सम्झनु भएको रहेछ, माया गर्नुभएको रहेछ भनेर हामीलाई पनि एउटा थप हौसला पनि अवश्य पनि मिल्नेछ। र आउँदा समयमा पनि धेरैभन्दा धेरै तपाईँहरू समाज तपाईँलाई कस्ता खालको भिडियो मनपर्छन्, कस्तो खालको भिडियो ल्याउँदा तपाईँहरूलाई खुसी लाग्छ, आफ्ना जिज्ञासा, अमूल्य सल्लाह र सुझाव दिन नबिर्सनुहोला। अब ढिला नगरिकन विशेष म कुरा यहाँ बताउन गइरहेको छु। विशेष त के छ भन्दा, विशेष भनेकै अब धनस्थानको मालिक र भाग्यस्थानको स्वामी मङ्गल देवता एकादशमा उच्च भएर बस्नु, त्यसको साथसाथमा सूर्य ग्रहको सेनापति हो भने ग्रहको राजा सूर्य राजा साथमा आएर बसेका छन्। मन युवराज शुक्र, मन्त्री शुक्र, युवराज बुध, यसरी मिलेर बसेका छन् कम्बिनेसन। एक त एकादश स्थानमा लाभ स्थानमा पापिनी ग्रह भए पनि शुभ ग्रह भए पनि निचै भए तापनि स्वराशि उच्च जस्तो अवस्थामा भए पनि पहिलो कुरा त पहिलो शर्त त एकादश र लाभ स्थानमा जुन ग्रह आए पनि लाभै लाभ दिन्छन् भने त्यहीमाथि तपाईँका यति धेरै योग राजयोग बनाएर बसेका छन्। अब केन्द्र दुईटा केन्द्रको अधिपति, दुईटा केन्द्राधिपति भनेर बुध देवता पनि यहीँ आएर विराजमान छन्। धन स्थानको मालिक र भाग्य स्थानको दुई स्थानको स्वामी बनेर मङ्गल पनि यही स्थानमा छन् भने साथसाथमा सूर्यदेव पनि तपाईँको षष्ठेश भएर आउनु, रोग शत्रु हन्त नामक राजयोग, यति धेरै यहाँ मैले व्याख्या के गरौँ, तपाईँले तपाईँका यो इच्छा, आकाङ्क्षा, महत्वाकाङ्क्षा, मनोकाङ्क्षा पूर्ति स्थान भएको हुनाले तपाईँले सोचेका यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चित भनेको तपाईँले आँट्नुहोस्, तपाईँले सोच्नुहोस्, तपाईँले योजना बनाउनुहोस्, तपाईँले हिम्मत गर्नुहोस्, तपाईँले हात हाल्नुहोस्, तपाईँको काम आफै सफलता हुँदै जान्छ, आफै अवसर आउँदै हुन्छन्। तपाईँलाई खाइ नखाइ भ्याइ नभई यस्तो हुन्छ कि खाने पनि फुर्सद तपाईँलाई आउँदैन। यति धेरै तपाईँलाई समय अस्त व्यस्तताको साथसाथमा पनि फेरि त्यही किसिमको इनर्जी, त्यही किसिमको ओज र तेज प्रभाव पनि तपाईँलाई मिल्नेछ। किनकि लक्ष्मी नारायण राजयोग, लक्ष्मीले बस्ने दिन्नन्, अलक्षिणले गर्ने दिन्नन् भने जस्तै तपाईँलाई बस्नै दिन्नन्। यहाँ ग्रह यति दौडाउँछन्, यति भागदौडी गराउँछन् कि यति पावर, त्यो इनर्जी, त्यो क्यापेसिटी तपाईँले ल्याउनुहुन्छ। आइक्यू, तपाईँको आइक्यू भनेकै अर्कै किसिमको बनेको हुन्छ। त्यस्तो किसिमको क्षमता यहाँ चतुर्ग्रह योगले बनाएका छन् भने अब अन्तिम हप्तामा जाँदै गर्दा शुक्र र राहु बुधको यहाँ अलिकति व्यभिचार योगले गर्दाखेरि अलिकति कतै न कतै केही न केही तपाईँलाई समस्याको योगदान पनि छन्, कतै व्यभिचारका योगहरू पनि छन्, कतै दिमागले अलिकति धेरै बढी हुँदाखेरि बढी व्यस्तता र बढी कामको भार हुँदाखेरि गर्दा र बढी धेरै जिम्मेदारी र धेरैतिरको एउटा जिम्मेदारीले गर्दाखेरि कतै न कतै दिमागमा मानसिक तनाव, टेन्सन, थकान, व्यभिचारका योगहरू अथवा रातिमा निद्रा नलाग्ने खालका जस्ता या अति निद्रा या अल्प निद्रा पनि हुनसक्छ। अत्यन्तै भागदौडी, चाहे सुत्ने उठ्ने टाइम फिक्स नहुन सक्छ। यो कुरामा अलिकति सावधान रहनु होला भने आँखामा समस्या हुनसक्छ, टाउकोमा समस्या हुनसक्छ र कतै महिला समुदायबाट, महिला वर्गबाट अलिकति जोगिनु होला। कतै न कतै आरोपका कुराहरू या षड्यन्त्रका कुराहरू पनि नपर्ला हुन सक्दैन। अलिकति अत्यन्तै यात्रा, अत्यन्तै भागदौडीको साथसाथमा अत्यन्तै खर्चको योग रहेको छ भने अब यसमा सकारात्मक पक्ष के छ भने विदेश यात्रा, यो विदेश स्थान भएको कारणले विदेश यात्राको लागि सफलता मिल्नेछ। यदि विदेशको लागि तपाईँले प्लान गरिरहनु भएको थियो, अब भिसा अप्लाई गरेर बसिरहनु भएको थियो भने ग्यारेन्टीका साथ तपाईँको यो माघ महिनामा तपाईँको विदेश यात्राको योग पूर्ण रूपमा सफल बन्नेछ र साथसाथमा शत्रु नाशक योग पनि बन्नेछ भने यदि नेपालमै बसेर पनि तपाईँले इम्पोर्ट एक्सपोर्टको काम गर्नुभएको छ, आयात निर्यातका कामहरू गर्नुभएको छ अथवा स्वदेशमा रहेर पनि दूरदराजमा सित सम्बन्धित खालका यस्ता अनलाइनका कामहरू, सोसियल मिडियाका कामहरू या जहाँ पनि तपाईँ आफन्त टाढासित सम्बन्धित भएर गर्ने खालका कामहरू जति पनि छन् ती सम्पूर्ण कामहरूमा तपाईँलाई विशेष रूपमा सफलता मिल्नेछ। र साथसाथमा अब यहाँ लग्न स्थानमा नै शनिदेव विराजमान छन्। शनिदेव साढे साती मध्य हुँदै गर्दा पनि दशमेश र एकादशेश र बाह्रौँको मालिक यहाँ आउनु, बाह्रौँको मालिक लग्नमा आउनु एक प्रकारले विदेश सटलको योग पनि निर्माण भइरहेको छ। सुन्दर व्यक्तित्व तपाईँको बन्नेछ, किनकि बाह्रौँको मालिक लग्नमा आउनु सुन्दर मिठो बोल्नेवाला, सुन्दर व्यक्तित्ववाला बनिएको छ। तर केही खर्चालु योगहरू हुन्छन् भने बाँकी विदेश सटलका योगहरू छन्। पिआरको लागि तपाईँले सङ्घर्ष गरिरहनु भएको छ विदेशमा भने पिआर तपाईँलाई यति बेला अवश्य पनि मिल्नेछ अथवा कुनै न कुनै राष्ट्रियता तपाईँले त्यहाँको पाउनुहुनेछ र कुनै पनि सरकारी क्षेत्रका कामहरूमा तपाईँलाई सफलता मिल्ने पूर्ण रूपको योग बनेको छ। किनकि अब उत्तरायण सुरु भइसकेका छन्। सूर्य देवता माघमा आउने बित्तिकै उत्तरायण भएर दिवाबली ग्रहहरू अत्यन्तै बलवान भइसकेका छन् भने शनिदेवले लग्नमा बसेर तपाईँलाई एउटा जिम्मेदारीपूर्ण बनाउनेछन्, अलिकति गम्भीरको बनाउनेछन् र आफ्नो जिम्मेदारीप्रति, आफ्नो कामप्रति एउटा दृढ सङ्कल्पित प्रतिज्ञानिष्ठ भएर तपाईँ लाग्नुहुनेछ, एउटा कर्मठ तपाईँ बन्नुहुनेछ भने एउटा गरिमामय खालको तपाईँको एउटा प्रवृत्ति पनि तपाईँको रहनेछ। र अलिकति साथसाथमा शनि यहाँ बसेर तृतीय स्थानमा, सप्तम स्थानमा र दशम स्थानमा दृष्टि दिनेछन्। अब एकादशी लग्नमा जानु पनि कमाइको स्रोत बढाउने हो। दाइ आफ्नो माथिका दाइ दिदी फुपूहरूबाट पनि तपाईँलाई यहाँ विशेष लाभ मिल्नेछ भने कुनै न कुनै प्रकारको काम धन्दाहरू, सेवकहरू, आफ्ना अधीनस्थ कर्मचारीहरू या तपाईँका सहयोगी पार्टनरहरू, यस्ता व्यक्तिहरूसँग पनि तपाईँले विशेष कमाइ गर्नुहुनेछ भने अब बन्धु बान्धवको स्थानमा, एकमात्र साहस पराक्रम शौर्यको स्थानमा, गला कला नाक कानको स्थानमा र मेहनत गरेर इन्कम स्थान, कृषिराज स्थानमा शनिको दृष्टि पर्दै गर्दाखेरि पनि यति धेरै जिम्मेदारी तपाईँलाई थपिन सक्छ। भागदौडी त्यो हुन्छ, तर त्यो हुँदाहुँदै पनि शनि आफैमा कर्मठ, कर्मका फलदाता, जगतका न्यायाधीश पनि भएको कारणले गर्दाखेरि त्यो ऊर्जा, त्यो जोस, त्यो जाँगर, त्यो शौर्य, त्यो पराक्रम, त्यो हिक्मत अवश्य पनि तपाईँलाई शनिले प्रदान गर्नेछन्, तपाईँले पाउनुहुनेछ त्यो हिम्मत। र दाजुभाइ बन्धुबान्धवबाट पनि केही न केही सपोर्ट तपाईँले पाउनुहुनेछ, किनकि मित्र दृष्टि रहेको छ शनिको यहाँ शुक्रको घरमा। शुक्र स्वयं एकादशमा हुनु पनि एक प्रकारले शरीरमा अत्यन्तै महँगा महँगा तपाईँले कपडा लाउने, सुसज्जित भएर हिँड्ने खालको एउटा राजकीय पहिरनमा तपाईँ हिँड्ने खालको पनि अवस्था यति बेला बनेको छ भने अब चतुर्थ यहाँबाट फेरि दृष्टि तपाईँको यहाँ पर्छ छैटौँ स्थानमा। छैटौँ स्थानमा बुध शुक्रको दृष्टि। अब यहाँ शनिको रोलमा थिएँ म, शनिको रोल भनेको तपाईँको, किनकि यो पनि बताउने छु, तर शनिको रोल पहिला खतम गरौँ। अब शनिले सिधा सप्तम स्थानमा दृष्टि लगाउँदै गर्दाखेरि यहाँबाट विवाह सुख, वैवाहिक सुख, विदेश यात्राका कुराहरू र साथसाथमा तपाईँले पार्टनर क्षेत्रमा कुनै काम गरिरहनु भएको छ अथवा गर्न सोच्दै हुनुहुन्छ भने पनि, या नयाँ सानोतिनो बिजनेस उद्योग धन्दा के खोल्न चाहँदै हुनुहुन्छ भने, हुन त मध्य साढे सातीको दौरमा त्यति धेरै नयाँ नौला कार्यहरू, धेरै लगानी लगाएर ठुल्ठुला कार्य त नगर्नुहोला। तर यदि तपाईँको जन्मकुण्डलीमा शनि बलवान अवस्थामा छ, 10 अङ्कमा, 11 अङ्कमा, 7 अङ्कमा छ अथवा 3, 6, 11 स्थानमा यदि बसेको छ भने तपाईँको शनि बलवान मानिन्छ। यदि अंशात्मक रूप पनि हेर्नुहोला, शनिको विश्लेषण गरिसकेपछि शनि बलवान छ भने साढे साती हुँदा हुँदै पनि राम्रो महादशाको पालो छ। शनि बलवान छ कुण्डलीमा भने त्यो डराइहाल्नु पर्दैन। तपाईँले आफूले जानेको ढुक्क बुझेको काम छ भने त्यसमा हात हाल्न सक्नुहुन्छ, नत्र नजानेको काममा नयाँ रिस्क नलिनुहोला, सावधान रहेर अगाडि बढ्नुहोला र सानोतिनो लगानीबाट तपाईँ धेरै माथि बढ्ने प्रयास गर्नुहोला। त्यसरी तपाईँ अगाडि बढ्दा धेरै राम्रो हुन्छ भने अब विवाहका योगहरू पनि यहाँ सम्पन्न हुनेछन्, किनकि यो सप्तम स्थान विवाह स्थान पनि हो। माघ महिनामा तपाईँको जुन 15 गते शुक्र उदय भइसकेपछि त्यस पछाडिका योगहरूमा अवश्य पनि तपाईँको विवाह हुन सक्ने सम्भावना पूर्ण रूपमा योग बनेको छ भने ससुराल पक्षबाट लाभ मिल्नेछ। श्रीमान अथवा श्रीमतीको तर्फबाट तपाईँलाई खुसी, एउटा सम्झौता अथवा सुमधुर सम्बन्ध कायम रहनेछ। यदि विगतमा केही नराम्रा खटपटहरू भइरहेका थिए, सम्बन्धमा अलिकति केही ब्रेकअप भइरहेको थियो भने पनि अब यहाँ अत्यन्तै राम्रो पुनर्मिलनका योगहरू यहाँ बनेका छन् भने साथसाथमा कुनै रोमान्टिक यात्रा, पिकनिक यात्रा या तीर्थ यात्रा, कतै न कतै आकस्मिक तपाईँले यस्ता वैदेशिक या व्यापारिक यात्रा पनि गर्न सक्नुहुनेछ। र अलिकति केही गुप्ताङ्ग बिमारीहरू या हल्का नपुंसकता, अल्पकामुकता, अतिकामुकता या अलिकति स्त्री लोलुपता, परपुरुष लोलुपता, यस्ता खालका व्यभिचारका योगहरू, भोगविलासिताका योगहरू पनि यता कता मनमा भावना तरङ्गहरू आउन सक्छन्। यो किनकि शनिको उच्च दृष्टि छ भने शुक्र पनि बलवान हुनुको अर्थमा त्यस्तो हुन सक्ने सम्भावना रहन्छ। र साथसाथमा अब दशम स्थान एउटा कर्म क्षेत्रमा शनिदेवको दृष्टि रहनु, सरकारी क्षेत्रमा नाफा हुनेछ। यस्तो किसिमको तपाईँले एउटा पद प्रतिष्ठा तपाईँले पाउन सक्नुहुन्छ, जुन तपाईँलाई धेरैजनाले नमस्कार गर्नुपर्ने, तपाईँलाई धेरैजनाले सोध्नुपर्ने, मान राख्नुपर्ने अथवा एउटा गरिमामय पद प्रतिष्ठा, अध्यक्ष, सचिव, नेता, सांसद या कुनै न कुनै मन्त्रीमण्डलमा यदि तपाईँ राजनीतिज्ञ हुनुहुन्छ भने मन्त्रीमण्डलमा ठुलै स्थान तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। उद्योगपति व्यापारी हुनुहुन्छ भने व्यापार बिजनेसमा तपाईँलाई मनज्ञ आम्दानीको योग यहाँ बनेको छ। पिताको सहयोग सपोर्ट मिल्नेछ, पैतृक स्थानबाट पनि तपाईँलाई लाभ मिल्नेछ, खुसी मिल्नेछ। धेरै जनताको तपाईँ एउटा प्यारो बन्न पाउनुहुन्छ भने जनगणना भोटको लागि तपाईँले धेरै मत पाउन सक्नुहुन्छ अथवा धेरैजनाको पक्ष तपाईँको साथमा खडा रहनेछन् र तपाईँलाई साथ सपोर्ट गर्ने मान्छेको कमी रहँदैन भने कतै कतै यता कता शनिको दृष्टि हो, अलिकति कहीँ न कहीँ खुट्टाको प्रेमलाई देख्न सक्छ या कतैबाट कतै कतै सकुनी चालहरू चल्न सक्छन्। मान्छेले बाहिरबाट राम्रो बनेर केही साथ सपोर्ट गर्न खोजे जस्तो गरेर पनि कतै न कतै कुनै न कुनै माध्यमबाट फेरि कहीँ न कहीँ खुट्टा तान्ने पनि यहाँ प्रयास नगर्ला भन्न सकिन्न। त्यो कुरामा अलिकति सावधान रहनुहोला। पिताको स्वास्थ्यमा अचानक बाधा आउन सक्छ। के समाजमा के आलोचकहरू पनि तपाईँको यताकता निस्कन्छन्, तपाईँको पर्दा पछाडिबाट तपाईँलाई अलिकति आरोपहरू लगाउन खोज्ने, छिटा लगाउन खोज्ने गर्नेछन्, तर तपाईँलाई कुनै प्रकारको हानि नोक्सान गर्न सक्दैनन्। सामान्य पारेर बोल्न सक्ने हिम्मतवाला कोही आउँदैन। र साथसाथमा अब यहाँबाट कर्म क्षेत्रमा र पद प्रतिष्ठामा तपाईँलाई केही चिन्ता लिनु पर्दैन भने अब बृहस्पतिको योग यहाँ यस्तो बनेको छ। पहिलो कुरा त दशौंको मालिक चौथामा आएर आफ्नो घरलाई हेर्नु, लग्नेश यहाँ आउनु, यति धेरै योग बनेको छ, यति धेरै बनेको छ, हंस योग बनेको छ। हुन त हंस योग हुनु फेरि कतिपयले फेरि नजान्ने रहेछ भन्नु होला। हंस योग एउटा दश पञ्च महापुरुषमा मालव्य नामक भने यस्तो एउटा मालव्य, रुचक, भद्र, शश र हंस, यी पाँचवटा ग्रहबाट पाँचवटा प्रकारका हुन्छन्। यदि केन्द्र स्थानमा कुनै पनि ग्रह स्वराशि अथवा उच्चमा हुन्छ भने त्यस्तो हुन्छ, बृहस्पतिद्वारा बन्ने हंस मानिन्छ। तर यहाँ दशमेश यहाँ आएर हेर्नु कतिपय अवस्थामा दृष्टिलाई पनि केही न केही आंशिक फल अवश्य पनि मिल्नेछ भने भन्न खोजेको तात्पर्य अवश्य पनि बुझ्नुभयो होला। किनकि जुन ग्रहले यहाँ बसेर फल दिने बेला थियो त्यही किसिमको अलिकति आंशिक फल दृष्टिको पनि आउने हुन्छ। यहाँबाट यहाँ आउँदाखेरि सारावलीमा तपाईँले हेर्नु ग्रहको दृष्टिको फलमा पनि केही कमी मानिएको छैन। र अब चतुर्थ स्थान एउटा सुख स्थान हो, लग्नको मालिक सुखमा आउनु, सुखमा वृद्धि हुनेछ। यहाँबाट गाडी, वाहन, माता, लोकप्रियता, उच्च शिक्षा, पद प्रतिष्ठा, या आफ्नो नामको अगाडि तपाईँले कुनै पनि पिआर, पिएचडी अथवा केही न केही डाक्टर यस्तो लेख्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले यहाँबाट पाउनुहुनेछ। र साथसाथमा गाडीको अथवा घरको सुख तपाईँलाई विशेष बनेको छ। कतै कतै नयाँ गाडी लिन खोज्दै हुनुहुन्छ, उत्तम सवारी साधन लिन खोज्दै हुनुहुन्छ या घर किन्न खोज्दै हुनुहुन्छ, घर बेच्न खोज्दै हुनुहुन्छ, जग्गा जमिन प्लटिङ कहीँ न कहीँ तपाईँले कारोबार बिजनेसमा घर अचल सम्पत्तिहरू, उच्च कोटिको टिभी, एलसिडी टिभी, फ्रिज या महँगा महँगा खालका यस्ता इलेक्ट्रोनिक आइटमहरू, मोबाइलहरू, कुनै पनि प्रकारका चिजहरू तपाईँले यस्ता चिजहरू पनि यहाँ लिन सक्नुहुन्छ। आमाको आशीर्वाद मिल्नेछ, जनताको धेरै माया प्रेम सपोर्ट तपाईँले पाउनुहुनेछ। र साथसाथमा अलिकति आनन्दको एउटा गरिमामय अनुभूति, गृहस्थ सुख। यदि परदेशमा हुनुहुन्थ्यो, धेरै दुःख कष्ट गरिरहनु भएको थियो भने अब स्वदेश फर्केर आनन्दसित मातृभूमिमा आएर बसेर इष्टमित्र पाहुना पासा घर परिवारको साथ सपोर्ट, माया प्रेम, रोमान्टिक वातावरणहरूमा तपाईँ हुर्किन, खेल्न, हाँस्न पाउनुहुनेछ र साथसाथमा मिष्ठान्न भोजन पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने दशममा त कर्म क्षेत्रमा तपाईँलाई अवसरै अवसर छन्, तपाईँलाई चानसै चानस छन्, तपाईँलाई कसरी चलाउँ भनेर तपाईँले आफ्नो समय सेट गर्न पनि तपाईँलाई बहुत गाह्रो हुनसक्छ। यति धेरै काम अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ भने छैटौँ स्थानमा बसेर केतुदेवले पनि शत्रु नामक, शत्रु हन्ता नामक योग बनाएका छन्। कुनै पनि प्रकारका शत्रुहरू चाहे जति नै पछाडिबाट तपाईँलाई आलोचना गराउन्, तपाईँका खुट्टा तानाउन्, गिज्याउन्, हाँसाउन्, मजाक गराउन्, तर सामान्य पर्ने बित्तिकै रोजीको बिरालो जस्तै भएर सामान्य तपाईँलाई नमस्कार गर्नेछन्, तपाईँसँग हात मिलाउनेछन्, तपाईँसँग नजिकिन खोज्नेछन् र भित्रभित्रै तपाईँसँग जलिरहनेछन्। ईर्ष्या डाह द्वेष गरेर भित्रभित्रै जलेरै मर्नेछन् आफै। त्यस्तो खालको योग यहाँ तपाईँलाई बनेको छ माघ महिनामा। त अवस्था दर्शकवृन्द आजको विषयमा यति नै। विशेष गरेर अब अर्को कुरा के भन्न चाहेँ भन्दा साथसाथमा अलिकति तपाईँ यदि विदेशमा हुनुहुन्छ भने एउटा मलाई विदेशबाट साथीले, मेरो आत्मीय साथीले क्रोएसियाबाट, रोमानियाबाट, धेरै धेरै देशहरूबाट पनि मलाई भन्ने गर्नुहुन्छ। समय निकाल्न सकेको थिइनँ। अन्तिममा जाँदा तपाईँलाई मैले के भन्न चाहेँ भन्दा यो महिनाका लागि तपाईँलाई लक्की नम्बरहरू, शुभ अङ्कहरू हुन त तपाईँको खास लक्की नम्बर शुभ अङ्कहरूको तपाईँको जन्ममितिबाट चिनाटी पनि हेरिसकेपछि मात्र तपाईँको कुण्डलीमा कुन कुन ग्रह बलवान छन् त्यो अनुसारले हुन्छ। तर यहाँ राशिफलको आधारमा भन्नुपर्दा तपाईँ एउटा मीन राशि भएको कारणले गर्दा मीन राशिको स्वामी बृहस्पति देवता हुनुहुन्छ भने बृहस्पति भनेका 3 अङ्कको स्वामी हुनुहुन्छ। 3 अङ्कको स्वामी हुँदै गर्दा तपाईँको लागि 3 अङ्क, 12 अङ्क र विशेष गरेर 30 अङ्क, ती 3, 12, 30 अङ्क तपाईँको लागि अत्यन्तै शुभ रहन सक्छन्। यो सदाबहार तपाईँको लागि यो महिनाको मात्र नभएर जीवनभरिको लागि सदाबहारको लागि यो हर महिनाको अङ्क बताउन अलिकति नमिल्ने अवस्था हुन्छ, किनकि एउटा जीवनमा तपाईँले जन्म ल्याएको तपाईँको जन्म तारिकबाट या कुनै ग्रहको आधारबाट या राशिको आधारमा या कुनै न कुनै माध्यमबाट निकाल्नुपर्ने हुन्छ। मनगढन्ती तरिकाले यहाँ धेरै निकाल्न मिल्दैन। तर यो महिनाको लागि मैले तपाईँलाई अलिकति के सूत्रात्मक के बताउन सक्छु भन्दा अलिकति साङ्केतिक गर्न सकिन्छ यहाँ योगका हिसाबले। अब यहाँ तपाईँको राशिको हिसाबमा तपाईँको 3, 12, 30 हुने भयो। अब बृहस्पति तपाईँको राशिको स्वामी पनि 3 अङ्कमा आएर बसेका छन्, अत्यन्तै केन्द्रमा सुखस्थानमा आएर बसेका छन्। यो अङ्कमा तपाईँलाई फाप्नेछ र एक प्रकारले भन्नुपर्दा यो केन्द्रवर्ती अङ्क तपाईँलाई सबै शुभ हुनेछन्। तपाईँको लागि 3, 6, 9, 12 यिनी पनि तपाईँलाई राम्रै हुनेछन् भने विशेष गरेर तपाईँको 9 अङ्कमा अत्यन्त राम्रो छ, किनकि बृहस्पतिको यहाँ दृष्टि परिरहेको छ। साथसाथमा भाग्येश पनि तपाईँको लागि शुभ हुनेछ, किनकि भाग्येश भनेको 8 अङ्क हो र 1 अङ्क द्वितीय हो। 1 र 8 पनि तपाईँको लागि अत्यन्त राम्रो छ, किनकि मङ्गल त्यो उच्च भएका छन्, 1 र 8 को मालिक पनि उच्च भएर बसेका छन्। एकादशमा बस्ने ग्रहले सबैले लाभ दिन्छन् भन्ने बित्तिकै सूर्यको तपाईँको 1 अङ्क, सूर्य 1 को मालिक, बुध 5 को मालिक, शुक्र 6 को मालिक, मङ्गल 9 को मालिक, 1, 5, 6, 9 अङ्क त्यसै शुभ भए। त्यसमाथि 8 पनि तपाईँको लागि शुभ हुने भयो। भनेपछि अब 12 पनि तपाईँको 3 अङ्क आउने भयो, किन बृहस्पतिको अङ्क पऱ्यो 3 त्यसै पऱ्यो गर्दा धेरै छन्। यहाँ तपाईँले बिस्तारै भिडियोलाई डबिङ गरेर सुन्नुहोला, किनकि मलाई यहाँ लेख्न समय पुगेन। र यदि तपाईँले विस्तृत रूपमा जान्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाएर सदाबार तपाईँले त्यो भाग्य चिट्टा खेलिरहनु भएको छ विदेशमाबाट भने अवश्य पनि मलाई वाट्सएपमा सम्पर्क गर्नुहोला। र वाट्सएपमा आउनको लागि दुईवटा वाट्सएप नम्बर मेरा चालु छन्। म यदि इन्डियामा छु यति बेला, इन्डियामा भएको कारणले गर्दा दिल्लीको पनि मेरो नम्बर वाट्सएप चालु छ भने नेपालको मेरो स्थायी नम्बर नेपालको नम्बर छ 98 27 43 43 43 र इन्डियाको लागि 83 687 63 061। यी दुईवटै नम्बरमा वाट्सएप मार्फत तपाईँ जोडिनुहोला र आफूलाई लागेका इच्छा, आकाङ्क्षा, जिज्ञासा कुनै पनि तपाईँले सोध्न सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने यस च्यानलबाट नित्य निरन्तर रूपमा हजुरको लागि सेवाको लागि म तयार सदा तत्पर रहँदै आएको छु। र आफ्ना अमूल्य सल्लाह सुझाव परिचय सहित वाट्सएपमा आइदिनु होला। फेसबुक मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने अवश्य पनि जुन युट्युबको प्रोफाइलमा गएर हेर्नुहोला, जे नाम छ त्यही नाम तपाईँले उहाँ पनि पाउनुहुनेछ, तारानाथ भण्डारी एचएल भनेर खोज्नुहोला। र यस च्यानलबाट नित्य निरन्तर रूपमा राशिफल मात्र नभएर ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, पूजा पाठ, ग्रह स्वस्ति शान्ति, कालसर्पदोष शान्ति, पितृदोष शान्ति, त्रिपिण्डी, नारायण बलिदेखि लिएर तपाईँका कुनै पनि कर्मकाण्डीय समय समस्त प्रकारका समस्या समाधानहरू हामीले अवश्य पनि तन्त्र मन्त्र यन्त्रद्वारा तपाईँलाई पुरा गरेर कुनै पनि प्रकारका समस्याहरू तपाईँका जादु टुनामुना कसैले गरेको छ, शङ्का त्यस्तो लागेको छ कि गर्नुपर्नेछ अथवा जे गर्नुपर्नेछ, तपाईँलाई कुनै पनि समस्यामा हुनुहुन्छ भने एकपल्ट अवश्य पनि सम्पर्कमा आएर सल्लाह सुझाव लिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।